खुसी लाग्यो, एकदम खुसी लाग्यो। यो गर्वको कुरा पनि हो, किनभने सन्दिप लामिछाने भनेको नेपालीको एउटा शान हो।
मलाई धेरै खुसी लागिरहेछ। हामीले पहिले सुन्ने गर्थ्यौँ कि सत्यको जित हुनेछ र हिजो त्यही भएको थियो सन्दिप लामिछानेसँग। अब सन्दिप लामिछानेलाई हामी नेपालको तर्फबाट वर्ल्ड कप पनि खेलेको देख्न सक्छौँ।
एकदमै खुसीको एकदम यो छ। मलाई लाग्छ कि आज त लाग्छ कि हामीलाई कि दीपावली मनाउनु पर्छ।
ओवीको जनमत। ओवीको आजको जनमतमा क्रिकेटका पूर्व कप्तान सन्दिप लामिछानेलाई अदालतले सफाई दिएसँगै विश्वकप खेल्न पाउने एउटा बाटो खुलेको छ। क्रिकेट खेलप्रेमी भएको नाताले यहाँलाई कस्तो लागेको छ भनी विभिन्न व्यक्तिहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
खुसी लाग्यो, एकदम खुसी लाग्यो। यो गर्वको कुरा पनि हो, किनभने सन्दिप लामिछाने भनेको नेपालीको एउटा शान हो। यसले विश्वभरि नेपाललाई चिनाउँदै आइरहेको छ, चिनाइ पनि रहेको छ। यो उसले वर्ल्ड कप खेल्नु भनेको नेपाललाई प्रतिनिधित्व गरेर नेपाललाई अलिक अझै अगाडि बढाउनु हो। यो
जुन उहाँले जुन न्याय पाउनुभएको छ, हामीलाई एकदम एकदम यस्तो एक्साइटेड भइरहेछ कि सन्दिप जस्तो खेलाडीले उहाँले जुन न्याय पाएर जुन आज हाम्रो देशको लागि जुन वर्ल्ड कपको लागि जुन खेल्नको लागि गइराख्नु भएको छ, एकदमै हाम्रो नेपालवासी, हाम्रो देशवासी सम्पूर्णलाई एकदमै खुसीको एकदम यो छ। मलाई लाग्छ कि आज त लाग्छ कि हामीलाई कि दीपावली मनाउनु पर्छ। यस्तो एकदम एक्साइटेड भइरहेछ कि फिल एकदम।
म हिजोको जुन सन्दिप लामिछानेको केसमा चाहिँ उसलाई सफाइ दिएको म एकदमै खुसी र हर्षित पनि छु, किनभने सन्दिप लामिछाने जस्तो खेलाडीहरू बिरलै चाहिँ कुनै पनि राष्ट्रले पाउँछ र हाम्रो राष्ट्रको एउटा गहना पनि हो। अब हुनसक्छ उसको आफ्नो चाहिँ आन्तरिक समस्याले गर्दा ऊ त्यो जुन केसमा फस्यो होइन, तर अलिक केसको प्रकृति हेर्दाखेरि चाहिँ अलिकति के लाग्छ भने यदि त्यो नारीको पनि सहमति थिएन भने रातिसम्म त्यसरी कुनै पनि हाम्रो छोरी चेलीहरू अर्कासँग त्यसरी जस्तोसुकै सेलिब्रेटी भए पनि रातभरि घुम्दैन र हाम्रो चाहिँ त्यो किसिमको परम्परा चाहिँ हाम्रो समाजमा अहिलेसम्म छैन। अब उसको स्वेच्छाले चाहिँ ऊ त्यसरी राति घुमिसकेपछि अब उनीहरूको सहमतिमा के भयो अथवा भएन जबरजस्ती के भयो त्यो आफ्नो पाटोको कुरा हो। तर खेल क्षेत्रमा यदि सन्दिप लामिछानेलाई हिजो दोषी ठहराएर चाहिँ वर्ल्ड कप खेल्नबाट वञ्चित गरेको भए हाम्रो जुन नेपालको यो क्रिकेटमा जुन किसिमले एउटा चाहिँ राइज गरिरहेको थियो त्यसमा एउटा तुषारापात हुन्थ्यो भन्ने मलाई लाग्छ र यो जुन फैसला आएको छ यो एकदम स्वागतयोग्य छ।
एकदम खुसी लागिरहेछ। यो एउटा प्राउड मोमेन्ट हो हाम्रो लागि होइन। अब होप गर्छु उसले वर्ल्ड कपमा चाहिँ नेपालको नाममा चाहिँ चिनाउनेछ अमेरिकामा गएर होइन। त्यति भन्न चाहन्छु। नेपाल टिमलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु म भन्नेबाट।
मलाई धेरै खुसी लागिरहेछ। हामीले पहिले सुन्ने गर्थ्यौँ कि सत्यको जित हुनेछ र हिजो त्यही भएको थियो सन्दिप लामिछानेसँग। अब सन्दिप लामिछानेलाई हामी नेपालको तर्फबाट वर्ल्ड कप पनि खेलेको देख्न सक्छौँ र धेरै नै खुसीको क्षण हुनेछ त्यो नेपाली क्रिकेट र नेपाली फ्यानको लागि।
सबभन्दा पहिला त हामी सबै नेपालीवासीको लागि एकदमै यो गर्वको समय हो होइन, एकदम खुसीको क्षण हो। एकदम हामी चाहिँ यो खुसीको क्षण चाहिँ मनाउनु पर्छ होइन। ठुलो नै हाम्रो लागि यो बेनिफिट हो। वर्ल्ड कपमा हाम्रो खेल्न एउटा राम्रो प्लेयर हाम्रो जुन वर्ल्ड कप सन्दिप लामिछाने जस्तो खेलाडी होइन, त्यो चाहिँ कन्टिन्यू पनि हाम्रो यो जुन चिनायो हाम्रो देशलाई क्रिकेटमा, त्यो ठुलो कुरो हो सर। अनि यसलाई चाहिँ अब हामी सबैले यो चिजलाई हामीले एकदमै उत्साहित तरिकाले एउटा पर्व जस्न जस्तै हामी मनाउनु पर्छ, किनभने सन्दिप लामिछाने हाम्रो धरोहर छ। क्रिकेटलाई हाम्रो देशलाई आज चिनाउनमा उहाँको ठुलो नै योगदान छ।
किनभने उहाँ एउटा हाम्रो देशको नेसनल हिरो नै हुनुहुन्छ। उहाँले विभिन्न देशहरूबाट विभिन्न लिगहरू खेलेर हाम्रो देशको नाम परिचय गराउनु भएको छ, जसले गर्दा उहाँलाई हामी नेसनल हिरोको रूपमा नै परिचित गर्नुभएको छ आफूलाई। र यो जुन सर्वोच्च अदालतको फैसलामा हामी एकदम गौरवान्वित छु। उहाँलाई जुन किसिमले सफाइ पाइयो र अब वर्ल्डको लागि उहाँ जानु हुन्छ र देशको नाम प्रतिनिधित्व उहाँले गर्नुभएको खण्डले गर्दाखेरि हामी एकदम उहाँप्रति आभारी छौँ क्या। उहाँको जुन एउटा हामीले एकदम मनबाट खुसी छ कि उहाँको पर्फर्मेन्स देशको निम्ति राम्रो हुनेछ भनेर।
होइन, अब चाहिँ सन्दिप लामिछाने जाने बित्तिकै ल अब एउटा हाम्रो अझै सिनियर प्लेयर चाहिँ एउटा टिममा गयो। अब चाहिँ रोहित हाम्रो क्याप्टेन र साथै अब लामिछाने पनि, सन्दिप लामिछाने पनि अब जुड्दाखेरि चाहिँ अब पक्कै चाहिँ हामी पनि केही आशा राखेका छौँ कि होइन वर्ल्ड कपमा चाहिँ हाम्रो पनि प्रदर्शन एकदमै राम्रो हुनसक्छ र हामी पनि केही गर्न सक्छौँ भनेर हाम्रो देशको नाम चाहिँ अझै अगाडि जान सक्छ भनेर विश्वभरमा चाहिँ नेपालमा पनि क्रिकेट खेलाडीहरू रहेछ भनेर चाहिँ देख्न सक्छ भनेर र आगामी दिनमा चाहिँ इन्डिया पाकिस्तानसँग हामी पनि जित्न सक्छौँ, खेल्न सक्छौँ भन्ने अब हाम्रो पनि हौसला बढेको छ।
के हो, सन्दिप लामिछाने एउटा सेलिब्रेटी भइसकेपछि उसले नारीको अस्मिता पनि स्वीकार्नुपर्छ। त हाम्रो अदालतले दिनु भनेको त एउटा प्रसङ्गवश त्यो आफै जोडेर होइन, त्यसमा अब हाम्रो जस्तो देशमा अब न्यायको पक्षहरू पनि त्यति शुद्धता छैन।